आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले राजनीतिक गतिरोध, आन्दोलन र अस्थिरताले भरिएको पृष्ठभूमि झेल्दैछ। यही कारण यसपटक चुनावी सुरक्षालाई राज्यका सबै सुरक्षा निकायहरूले विशेष गम्भीर रूपमा मूल्याङ्कन गरेका छन्। सरकारले चारवटै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागसहित करिब 3,15,000 सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरिरहेको छ। यो संख्या सामान्य चुनावभन्दा धेरै बढी हो, जसले वर्तमान परिस्थितिलाई कतिको चुनौतीपूर्ण देखिएको छ भन्ने स्पष्ट बनाउँछ। सबैभन्दा पहिले सुरक्षा निकायले तीन तहको सुरक्षा घेरा बनाउने तयारी गरेका छन्। पहिलो तहमा नेपाल प्रहरी र ठूलो संख्यामा निर्वाचन सुरक्षाकर्मीका म्यादी प्रहरी खटाइनेछ, तर म्यादी प्रहरी कति लिने भन्ने अझै यकिन छैन, किनकि त्यसका लागि अर्थ मन्त्रालयबाट बजेट स्वीकृत हुन बाँकी छ। दोस्रो तह सशस्त्र प्रहरीहरूले सम्हाल्नेछन् भने तेस्रो तहमा नेपाली सेना रहनेछ। सेना परिचालनका लागि राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गरिसकेको छ। यसले पनि यसपटक निर्वाचनलाई सामान्य राजनीतिक कार्यक्रमभन्दा बढी जोखिमयुक्त मानिएको पुष्टि हुन्छ। सुरक्षा चुनौतीको केन्द्रमा तीन प्रमुख पक्ष रहेका छन्। जेनजी आन्दोलनबाट उदाएका समूहहरू, दुर्गा प्रसाईं समूहहरू र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादी समूह। जेनजी आन्दोलनको पृष्ठभूमि निकै जटिल छ। आन्दोलनपछि फरार कैदीहरू, प्रहरीले गुमाएका हतियार, क्षतिग्रस्त संरचना र सुरक्षा उपकरणले प्रहरीको क्षमतामै ह्रास ल्याएको छ। प्रहरी अधिकृतका अनुसार यसपटक यी कारणले 2079को निर्वाचनभन्दा बढी खतरा देखिएको छ। जेनजी समूहभित्र एकमत नभएको, विभिन्न माग तथा राजनीतिक मार्ग स्पष्ट नदेखिएको अवस्थामा पनि स्थिति संवेदनशील बनाउने कारक हो। उदाहरणका लागि जेनजी अगुवा मिराज ढुङ्गाना दल घोषणा गरे पनि दल दर्ता नगरी बसेका छन्, जसले उनीहरूको रणनीति अझै अनिश्चित रहेको संकेत गर्छ। दोस्रो, दुर्गा प्रसाईं नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सुरक्षाका लागि अर्को चिन्ताको विषय बनेको छ। सुरक्षा निकायका अधिकारीहरूले उनको समूह चुनाव बिथोल्न वा अवरोध गर्न सक्ने सम्भावनालाई खुला रूपमा उल्लेख गरेका छन्। प्रसाईंका अघिल्ला गतिविधि, भाषण र आयोजित भिडका कारण यो आशंका निराधार पनि छैन। तेस्रो चुनौती विप्लव नेतृत्वको नेकपा। 2079मा समेत उनीहरूको समूहलाई मुख्य सुरक्षा जोखिमका रूपमा लिइएको थियो र यसपटक पनि त्यही मूल्याङ्कन दोहोरिएको छ। विप्लव समूहले चुनावमा भाग लिन्छ कि लिँदैन भन्ने अनिश्चितताले सुरक्षा रणनीति अझै जटिल बनिँदैछ। यदि उनीहरू चुनावमा नआएर विरोधतर्फ मोडिए साना समूहहरूसँग मिलेर अस्थिरता छिर्ने सम्भावना रहन्छ। यति मात्र होइन, यसपटक राजनीतिक दलहरूको संख्या असाधारण रूपले बढेको छ। धेरै दलको सहभागिता र तिनको सङ्गठित क्षमता कमजोर हुँदा मतदान स्थलहरूमा झडप, विवाद र व्यवस्थापनमा कमजोरी आउन सक्ने सुरक्षा निकायको विश्लेषण छ। स्थानीय तहमा गुटबन्दी, दलभित्रको बेमेल र बहिष्कारको राजनीति ती सबैले चुनावलाई जोखिमपूर्ण बनाउने आधारहरू हुन्। सुरक्षा पक्षमा अर्को ठूलो चुनौती हिमाली क्षेत्रको मौसम रहेको छ। फागुनमा कठ्याङ्ग्रिने चिसो हुँदा सुरक्षाकर्मी परिचालन, मतदान सामग्री ढुवानी र मतदाताको सहभागितामा असर पर्न सक्ने आंकलन गरिएको छ। फागुन 21 को निर्वाचन राजनीतिक रूपमा मात्र होइन, सुरक्षा हिसाबले पनि एक गम्भीर परीक्षा बन्दै गएको छ। जेनजी आन्दोलनपछि राज्य र सुरक्षा तन्त्रमा बनेका कमजोर पक्ष, नयाँ नयाँ राजनीतिक समूहको सक्रियता, प्रसाईं समूहको आक्रामकता र विप्लव समूहको अनिश्चितता यी सबै मिलेर चुनावलाई जोखिमयुक्त बनाइरहेका छन्। यस्तो अवस्थामा सुरक्षाकर्मीको मनोबल, पर्याप्त स्रोत, समन्वय र समयमै रणनीति कार्यान्वयन गर्न सकियो भने मात्रै शान्तिपूर्ण, विश्वसनीय र व्यवस्थित निर्वाचन गर्न सम्भव हुनेछ।